पर्दैन, नर्मल क्वेसनहरू सोध्छ। अब कसैको लकै खतम छ भने चाहिँ अलि हार्ड क्वेसनहरू पनि सोध्न सक्छ मलाई। Hey guys, welcome and welcome back to the new episode of Sandesh Paudel VLOGS vlogs, होइन। आजको भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने चाहिँ आज म लन्डन आएको 5 मन्थ भइसकेको छ। त्यसपछि अहिले एकदम हावा लाग्ला, सायद आवाज कुरकुर कुरकुर आइरहेछ। थम्बनेल देखेर तपाईँले थाहा पाइसक्नु होला आज मैले के को बारेमा कुरा गर्न गइरहेको छु। आज मैले कुरा गर्ने भनेको चाहिँ अब हामी फर्स्ट युकेमा आइसकेपछि फ्रम एयरपोर्ट टु रुम के के कुरा गर्नुपर्छ र के के कुरा गर्नु पर्दैन भनेर, जो मैले पर्सनल एक्सपिरियन्स पनि गरेको थिएँ। सो अब हामी हाम्रो भ्लगलाई ढिलो नगरिकन अब हामी हाम्रो टपिकहरूमा कुरा गर्नेवाला छौँ। सो पहिलो कुरा के रहेको छ भने एयरपोर्ट। एयरपोर्ट एकदमै इम्पोर्टेन्ट हो, होइन। त्यसपछि म आउने बेला पनि त्यहाँ चाहिँ डकुमेन्ट्स र तपाईँको एयरपोर्टहरूमा सोध्ने क्वेसनहरू चाहिँ अब पहिलेदेखि नै मैले प्रिपेयर गरेर आइसकेको थिएँ। सुरुमा चाहिँ अब हाम्रो एयरपोर्टमा हामी झर्छौँ। अब तपाईँले कुन एयरपोर्टको टिकट काट्नुभएको छ, यहाँ धेरै छन्, तर म्याक्सिमम् नेपाली र इन्टरनेसनल स्टुडेन्टहरू आउने एयरपोर्ट भनेको हिथ्रो एयरपोर्ट हो। त्यसपछि त्यहाँ आइसकेपछि चाहिँ नर्मल्ली तपाईँको क्वेसनहरू सोध्छ त्यहाँ, कासहरू त सोध्छ, के गर्न आइस त यहाँ, अनि तेरो पासपोर्ट देखा भन्छ। नर्मली सबै डकुमेन्ट हामीसँग हुँदै हुन्छ। त्यसपछि धेरै डराउनु पर्दैन, नर्मल क्वेसनहरू सोध्छ। अब कसैको लकै खतम छ भने चाहिँ अलि हार्ड क्वेसनहरू पनि सोध्न सक्छ। मलाई चाहिँ त्यति धेरै सोधेको थिएन। नर्मल्ली चाहिँ किन आइस त यहाँ, कहाँ पढ्छस्, अनि कहाँ बस्छस् त अब यहाँ आइसकेपछि भनेर सोधेको थिएँ। नर्मली मैले प्रिपेयर गरेको थिएँ त्यो कुराहरू। अनि त्यो कुराहरू चाहिँ मैले सर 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 त्यो एयरपोर्टको त्यहाँको मेनलाई भनिगएँ। अनि त्यसले चाहिँ सेक्युरिटी चेक गरेँ, त्यसपछि निक्लेँ। त्यसपछि एयरपोर्टबाट निस्किँदाखेरि एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ आफ्नो लगेजहरू चाहिँ हामीले चिन्ने खालको लिएर आउनु होला। लाइक एउटा मेरो साथी मसँग आएको थियो, उसको लगेज एक्सचेन्ज भएको थियो एउटा मान्छेसँग। त्यसपछि एकदमै प्रब्लम फेस भयो उसलाई पछि त्यो लगेज एक्सचेन्ज गराउन कहाँ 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 जानु पऱ्यो त्यो साथीलाई, होइन। त्यसपछि आफ्नो लगेज चाहिँ चिन्नु होला। त्यसपछि त्यो इन्टरभ्यू जस्तो हुन्छ सानो नर्मली त्यहाँ इमिग्रेसनसँग, त्यो कम्प्लिट गरिसकेपछि चाहिँ आफ्नो लगेजहरू चिनेर चाहिँ लिएर आउनु होला। त्यसपछि अब अर्को क्वेसन के, अर्को चाहिँ के छ भनेपछि रुम। एयरपोर्टमा आउनुभन्दा अगाडि नै लाइक नेपालदेखि नै रुमसुम चाहिँ अब नर्मल्ली पर्मानेन्ट भएर आउनु होला, किनभने यहाँ आएर रुमसुमको लास्टै टेन्सन हुन्छ। सो एकछिन ल, हल्का भ्यू पनि देखाइहाल्छु म। यस्तो छ यहाँ माहौल। म यहाँ एउटा के भन्छ, ओइ ब्लर भयो के अरे, एउटा उसमा आएको छु ग्राउन्डमा, एकदम चिसो छ यहाँ। त्यसपछि रुम पनि पहिलेदेखि बुक गरिहाल्नु होला। त्यसपछि यहाँ आएर चाहिँ तपाईँहरूलाई एयरपोर्टबाट आउँदा आउँदा चाहिँ बस्न एकदम इजी हुन्छ। सो छ सिम कार्ड, जो सिम कार्ड तपाईँले चाहिँ बायोमेट्रिक भिएफएक्स गर्ने बेला पाइहाल्नुहुन्छ। त्यो सिम कार्ड चाहिँ नर्मली तपाईँले एयरपोर्टमा झर्ने बित्तिकै चाहिँ आफ्नो मोबाइलमा हाल्नु होला। आफ्नो फ्रेन्ड्सहरूलाई कन्ट्याक्ट गरेर। अब आफूले सुरुमा आउने बेला थाहा हुन्न नि त, कहाँ कस्तो हो, ट्रेन कसरी चल्छ, दुनियाँ दिमान थाहा हुन्न नि त। साथीभाइहरूलाई फोन गर्नु पऱ्यो मलाई पिक गर्न भन्दाखेरि त्यो सिम कार्ड चाहिँ युज हुन्छ। त्यो सिम कार्ड चाहिँ हालिहाल्नु होला। मैले चाहिँ कतार एयरपोर्टमा हालेको थिएँ, त्यहीँबाटै मलाई इजी भएको थियो। र अर्को कुरा चाहिँ के छ भने अनि सिम कार्ड हालेपछि साथीलाई बोलाएपछि साथीलाई मानव रुमसम्म लग्यो तपाईँलाई भनेपछि अर्को स्टेप भनेको चाहिँ ब्याङ्क एकाउन्ट खोल्नुपर्छ यहाँ। त्यही दिन खोल्यो भने भयो, भोलि खोल्यो भने भयो, तर छिटो खोल्दा राम्रो, किनभने चाहिँ अब हामीले डेली बेसिसमा अब सामानहरू किन्नु पऱ्यो, ग्रोसरिजहरू किन्नु पऱ्यो, त्यही ब्याङ्क कार्डहरू युज हुन्छ नि त। सो अब तपाईँलाई जुन पनि ब्याङ्क कार्ड युज गर्न मन लाग्छ, ब्याङ्क खोल्न मन लाग्छ, खोले हुन्छ। लाइक HSBC छ यहाँ, लोएड छ, मोन्जो छ, रिभोल्युट छ, मसँग यी सबैको एकाउन्टहरू छ। त्यसपछि ब्याङ्क एकाउन्ट खोल्ने आफ्नो, त्यसपछि धेरै टाइम लाग्दैन। ब्याङ्क एकाउन्ट खोलेपछि लगभग 7 डेजमा चाहिँ तपाईँको सबै एकाउन्टहरू खोलेर कार्ड सार्ड घर आइपुग्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँको NI number, insurance number, होइन, त्यो पनि हामीले बनाइहाल्नुपर्छ, किनभने आउँदा आउँदै, होइन, त्यो पनि इम्पोर्टेन्ट छ। किनभने अब हामी झर्ने बित्तिकै हाम्रो मेन्टालिटी भनेको काम खोजिहाल्ने हो भन्नाले एक दुई दिन रेस्ट गर्ने, एक हप्ता चिल गर्ने, माहौल हेर्ने, यस्तो यस्तो माहौल देख्न सक्नुहुन्छ यहाँ आएर घुम्ने। त्यसपछि अनि एक दुई हप्ता चिल गरेपछि हामीले नेसनल इन्सुरेन्स नम्बरको लागि एप्लाई गरेर त्यसपछि त्यो नेसनल इन्सुरेन्स नम्बर आउँछ। त्यसपछि हामीले काम खोज्न सुरु गर्ने। अनि सिभी पनि झडम झुडुम बनाइहाल्ने, किनभने जति छिटो हामीले यहाँ यहाँको माहौलमा ढल्दै गयौँ भने हामीले त्यति छिटो सहज हुन्छ। सो अनि अर्को स्टेप रहेको छ आफ्नो जिपी रजिस्टर गर्न चाहिँ नबिर्सिनु होला, किनभने अब हामी हाम्रो नेपालको कन्डिसनबाट यहाँ युके आउँदाखेरि चाहिँ वेदर एकदमै चेन्ज हुन्छ, होइन। त्यसपछि कोहीलाई रुगा लाग्न सक्छ, कोहीलाई खोकी लाग्न सक्छ। सक्दो प्रयास घरबाट मेडिसिन ल्याउनु होला, तर यहाँ आएर जिपी रजिस्ट्रेसन गर्न चाहिँ एकदमै निडै हो, लाइक होइन, गरेपछि चाहिँ सहज हुन्छ। त्यसपछि अनि त्यहीको लागि हामीले त्यत्रो पेमेन्ट गरेर आएको हुन्छौँ नेपालदेखि नै। सो त्यसलाई युज गऱ्यौँ भने चाहिँ हामीलाई एकदम सहज हुन्छ यहाँ डक्टरहरूसँग कन्सल्ट गर्ने। त्यसपछि जिपी रजिस्टर गर्न चाहिँ नबिर्सिनु होला, आउनु बित्तिकै गरिहाल्ने त्यो झ्यामझुम। आफू कहाँ बस्ने पहिला सुन्न, एउटा पर्मानेन्ट रुम खोज्नु पऱ्यो। त्यहाँ नजिकैको ठाउँ, त्यहाँ नजिकैको उसमा गएर चाहिँ हेल्थ पोस्टमा गएर चाहिँ आफ्नो रजिस्ट्रेसन अनलाइन गर्दा पनि हुन्छ। नर्मली कोही साथीहरूले सोध्यो भने हुन्छ, उनीहरूले गरिदिन्छ। मेरो एउटा साथीले गरिदिएको थियो। त्यसपछि जिपी रजिस्ट्रेसन गरिसकेपछि अर्को भनेको अब मेन भनेको अब हामी युके त आइसक्यौँ, अब हामीले सपिङ गर्नु पऱ्यो, किनभने अब लाइक ग्रोसरिजहरू गर्नुपर्छ। म्याक्सिमम् साथीभाइहरूसँग हामी चाहिँ सेयरिङमै खान्छौँ, होइन। त्यसपछि अब ग्रोसरिजहरू गर्नको लागि चाहिँ धेरै थुप्रै अप्सनहरू छन्, लाइक टेस्को छ, लिडल छ, कोअप छ। हामी नर्मली म त्यहीबाट गर्छु। अनि यदि टेस्को, लिडल, कोअपमा तपाईँले चाहिँ सपिङ गर्नु छ भने चाहिँ त्यसको चाहिँ एउटा कोअप कार्ड, लिडल कार्ड र टेस्को कार्ड भन्ने हुन्छ, मेम्बरसिप टाइपको हो। त्यो नर्मली एपबाट पनि बनाउनु हुन्छ। त्यो हाल्यो भने चाहिँ डिस्काउन्ट हुन्छ केही हदसम्म, नर्मली धेरै त हुँदैन, केही हदसम्म चाहिँ डिस्काउन्ट हुन्छ। त्यसपछि आफू चाहिँ प्रपर प्लान बनाएर हिँड्नुपर्छ यहाँ आएपछि। लाइक यो म यो गर्छु, यो भोलि गर्छु भनेर हुन्न, प्लानमा हिँड्नुपर्छ होइन। एकदम प्लान भएन भने चाहिँ बहुत गाह्रो हुन्छ यहाँ। सो प्लान बनाएर हिँड्नुपर्छ। सो अनि अर्को चाहिँ अब म्याक्सिमम् हामी इन्टरनेसनल स्टुडेन्ट आइसकेपछि चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई एकदमै डिस्काउन्ट, हेभी हेभी डिस्काउन्टहरू हुन्छ। तपाईँ प्राइमार्कमा जानुहोस्, तपाईँ कुनै ठाउँमा सपिङ गर्न जानुहोस् होइन, म्याक्सिमम् डिस्काउन्टहरू तपाईँहरूले पाउनुहुन्छ। सो त्यो डिस्काउन्टको पनि एकदमै मजाले के भन्छ त्यसलाई, लुत्फ उठाउन सिक्नुपर्छ हामीहरूले, बाठो हुनुपर्छ है गाइज। यहाँ आएर कोही बाठो भएन भने चाहिँ एकदमै पेल्छ यहाँको मान्छेहरूले, खैरीहरूले पनि बहुत पेल्छ नेपालीहरूलाई। सो आफू जति सक्यो बाठो हुनु पऱ्यो, जति सक्यो नयाँ नयाँ मान्छेहरूसँग कनेक्सन बनाउँदै जानु पऱ्यो, जति सक्यो यहाँ चाहिँ लाइक नेपाली कनेक्सन पनि गराउनु पऱ्यो, इन्टरनेसनल कनेक्सन पनि गराउनु पऱ्यो र आफू बाठो हुनु पऱ्यो। सो त्यसपछि तपाईँ रुममा आइसकेपछि यो सबै काम गरिसकेपछि चाहिँ अब मेन काम भनेको सिभी बनाउनु पर्छ। सिभी चाहिँ एकदमै इफेक्टिभ बनाउनुपर्छ। कसैलाई सिभी चाहिएको छ भने चाहिँ मलाई टेक्स्ट गर्दा हुन्छ, किनभने मैले हालेको लाइक मलाई पनि मेरो दाइहरूले दिनुभएको थियो, उहाँहरूको सिभी म्याक्सिमम् ठाउँमा है। म नर्मली त्यही सिभीले जब पाएको त भन्दैन, तर नर्मली रेस्पोन्सहरू आइरहेको थियो त्यो सिभी हालिसकेपछि मलाई। यहाँ चाहिँ अति नै हावा लागेको छ हौ आज, खै के हो भ्लग गर्न लाग्यो, हावाले भ्लग गर्न दिएको छैन। सो अनि त्यो सिभी हालिसकेपछि चाहिँ इन्डिडमा जाने, त्यसपछि मजाले आफ्नो प्रोफाइल क्रिएट गर्ने, ह्यारीमा जाने, सबै प्रोफाइल क्रिएट गर्ने अनि एप्लाई हान्न सुरु गर्ने, त्यही हो। जति सक्यो त्यति चाँडो चाहिँ हामीलाई जब चाहिन्छ, किनभने नर्मली अब हामी नेपालबाट त्यति साह्रो क्यास बोकेर आएको हुँदैन, यहाँ आएर गर्छौँ जे गर्छौँ। त्यसपछि चाहिँ जब चाहिँ एकदमै निड छ यहाँ, झ्यापझुप आउने, इन्डिड खोल्ने, एप्लाई गर्ने, टाइम वेस्ट चाहिँ नगर्ने है। यहाँ आएर टाइम वेस्ट जसले गर्यो त्यो सकिहाल्यो है गाइस। टाइम वेस्ट अल्छी गर्नलाई हामी प्रोक्रास्टिनेट गऱ्यो भने चाहिँ लास्टै लेट हुन्छ यहाँ। त्यसपछि त्यो सब भइसकेपछि चाहिँ अब तपाईँहरू युनिभर्सिटी पनि जानु पऱ्यो होइन। युनिभर्सिटीमा गएर चाहिँ तपाईँको इमिग्रेसन क्लियर गर्नुपर्छ। नर्मली त्यो 2 दिन जति लाग्छ, मेरो 2-3 दिन लागेको थियो। त्यहाँ गएर आफूलाई लाइक रजिस्टर गर्ने, म आइसकेँ भन्ने, प्री अराइभल मिट भन्ने जस्तो हुन्छ युनिभर्सिटीमा, त्यहाँ जाने, आफ्नो नाम साम दिने, म आइसकेँ भन्ने एउटा प्रुफ दिने, स्टुडेन्ट आइडी कार्ड कलेक्ट गर्ने, त्यसपछि त्यही हो। त म्याक्सिमम् चाहिँ यहाँ स्टुडेन्टहरूलाई एकदमै सहज हुन्छ। यस्ता कुराहरू तपाईँको साथीहरू पनि बुझे हुन्छ, हामीहरू पनि बुझे हुन्छौँ। त्यसपछि चाहिँ यस्तै युट्युबहरूमा भिडियो हेर्ने, अब नेक्स्ट स्टेप के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भनेर। कुरा भनेको घरबाट आउँदा चाहिँ अलि धेरै क्यास बोकेर आउनु होला, लाइक 1500 पाउन्ड। मैले चाहिँ 800 पाउन्ड लिएर आएको थिएँ। मलाई हल्का चाहिँ गाह्रो चाहिँ भयो सुरु सुरुमा, तर त्यस्तो सर्भाइभै नहुने पाराको पैसा चाहिँ थिएन। नर्मली आफूले पैसा क्यालकुलेट हिसाब गर्नु पऱ्यो, मैले यहाँ यति खर्च गर्छु, यति खर्च गर्छु भनेर। त्यसपछि एकोमोडेसन जति सक्यो त्यति चिप खोज्ने ट्राई गर्नु होला। सुरु सुरुमा आउँदाखेरि महँगो बस्न सकिन्न, पछि कमाइयो भने चाहिँ महँगो बस्दा केही फरक पर्दैन, आफ्नो चोइस हुन्छ। तर जति सक्यो त्यति एकदमै सस्तो खोज्नु होला। लाइक तपाईँहरूलाई अर्को कुरा पनि गाइज होइन, तपाईँहरूलाई एकोमोडेसन पनि चाहिएको छ भने चाहिँ म यहाँ एउटा आफ्नो डिस्क्रिप्सनमा नम्बर दिन्छु, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो साथीभाइहरूले पनि यताउति गरिदिन्छ नि एकोमोडेसनको बारेमा, मलाई पनि उनीहरूले नै सिकाएका हुन्। सो एकोमोडेसन चाहिँ पहिला सुरु एकदमै राम्रो चुज गरेर आउनु होला, किनभने यहाँ आएर त एकोमोडेसन चुज गर्न लाग्यो भने लास्टै लफडा हुन्छ, पहिले फिक्स गरेर आउनु होला। सो म त आउने बित्तिकै साथीहरूसँग बसेको थिएँ, तपाईँ पनि कोही कन्ट्याक्ट छ भने चाहिँ त्यो इजी नै हुन्छ। यी कन्ट्याक्ट कनेक्सन हो सबभन्दा मेन इम्पोर्टेन्ट युकेमा। If connection छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ सर्भाइभ गर्न। सो मान्छे बनाउने, मान्छे चिन्ने, त्यही हो काम। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ घरबाट आउँदाखेरि हेभी हेभी सपिङहरू नगरेर आउनु होला, किनभने लाइक यहीँ पनि एकदमै बवाल बवाल स्टुडेन्ट डिस्काउन्ट एकदमै राम्रो राम्रो हुन्छ। त्यसपछि यहीँ आउने, यहीँ किन्ने है, लाइक पुरा म यहीँ भनेर सपिङ नगर्नु कि नर्मली अब आफूलाई चाहिने कुराहरू त ल्याउनु पऱ्यो, नत्र पहिला सपिङ चाहिँ गरेर नआउनु होला, किनभने यहाँ नेपालभन्दा धेरै राम्रो राम्रो कपडा पाउँछ, धेरै सस्तोमा पनि पाउँछ। सो त्यही हो। अर्को कुरा भनेको चाहिँ तपाईँहरूले यहाँ आउने बित्तिकै चाहिँ ल सुरु सुरुमा त बुझिनँ, मलाई पनि एकदमै गाह्रो भएको थियो बुझ्न। ट्रेनको सिस्टमहरू बुझ्नुपर्छ। लाइक सिटी म्यापर भन्ने एउटा एप हुन्छ होइन यहाँ, त्यो डाउनलोड गरेपछि चाहिँ त नर्मली बुझिहालिन्छ। नत्र मैले एकपालि ट्रेन के अरे युनिभर्सिटी जान मलाई 2 घन्टा लागेको थियो। नर्मली मैले ट्रेनै नथाहा भएर म कहाँ कहाँ डुलेको थिएँ। अनि मोबाइलमा चार्ज चाहिँ एकदमै लाएर हिँड्नुपर्छ गाइज, किनभने चार्ज डेड भनेको तपाईँ लन्डनमा हराउनु सुरु सुरुमा, पछि त बानी परिहाल्छ, चार्ज चार्जको मतलब पनि हुन्न, थाहा भइहाल्छ कहाँबाट कहाँ जाने भनेर। मेन इम्पोर्टेन्ट भनेको चाहिँ ट्रेन रुट बुझ्न सुरु सुरुमा गाह्रो हुन्छ, पछि चाहिँ इजी नै हुन्छ। त्यसपछि त्यो गरिसकेपछि त्यहाँ सर्भाइभ हुन भइहाल्छ। त्यसपछि नर्मली सबै कुराहरू बुझ्यो भने चाहिँ इजी नै हुन्छ यहाँ, सबै कुराहरू बुझेन भने चाहिँ एकदमै गाह्रो पर्छ। त्यही भएर आफू बाटो हुनु पऱ्यो मेन। ओहो यस्तै खैरहरू त्यहाँ कुकुर चराउँछन् यहाँ, यहाँ कुकुरले ठोक्यो भने चाहिँ बहुत के भन्छ त्यसलाई कम्पेन्सेसन मिल्छ भन्छ, तर मलाई त्यस्तो आइडिया चाहिँ छैन होइन। बहुत जाडो छ हौ गाइस यहाँ। तपाईँहरू अब यो अब चाहिँ समर लाग्छ होइन, यहाँ युकेमा नन स्टप पानी परेको परे हुन्छ म्याक्सिमम् टाइम। ल 2026बाट यता एक महिना रेगुलर पानी परे अल एक्रस the UK हो भने लन्डनमा पनि एकदमै खतरा खतरा पानी पर्छ यहाँ। त्यसपछि छाता लिएर आउनुलाई मेन इम्पोर्टेन्ट। मैले छाता लिएर आएको थिएँ, कहाँ पो हरायो थाहा छैन मलाई, रेनकोट मात्रै छ मसँग। सो यति नै हो गाइज होइन। मैले लाइक पुरै कभर त गर्न सकेन किनभने मेरो हात एकदम चिसो भइसक्यो यहाँ। लाइक नेक्स्ट भिडियोमा म एकदम प्रपर स्क्रिप्टका साथ आउनेवाला छु। यो चाहिँ मेरो फर्स्ट ट्राई हो, लाइक भ्लगै होइन यो नि। लाइक म धेरै पहिला जस्तो भ्लग गराउँथेँ, अब चाहिँ म इन्फर्मेटिभ भिडियोहरू बनाउन ट्राई गर्छु। अनि म अब चाहिँ प्रपर स्क्रिप्टका साथ आउँछु। अहिले मैले तपाईँहरूलाई मोटामोटी कुराहरू भने, युके आउँदाखेरि के गर्ने के नगर्ने भनेर। सो यही हो, जो चाहिँ आउँदै हुनुहुन्छ एकदमै मोटिभेट भएर आउनु होला, गाह्रो छैन, गरिहालिन्छ। नेपालको नेपालीको छोरा, गोर्खालीको छोरा भएपछि गर्न सकिहालिन्छ जे कुरा पनि। सो गाह्रो छैन, आत्तिनु भएन, रमाइलो गर्नुपर्छ, यही उमेर कमाउनु पर्छ, यही उमेर पाउनु पऱ्यो, यही उमेर। सो अर्को भ्लगमा भेटौँला, अहिलेको लागि बाई। लास्ट हाँसी भइसकेको छ। अर्को भ्लगमा चाहिँ म एकदम प्रपर स्क्रिप्टका साथ आउनेवाला छु, यस्तै इनर्जीका साथ आउनेवाला छु। यस्तै गरी माया गरिदिनु होला। बाई।
हेर तेरो बाउको पैताला घिचेर फुटेका छन्, तेरो आमाको आँखा न राम्ररी सुतेका छन्। काम गरे यस्तो भन्न सक बाउ आमा मेरो भरमा बसेका छन्। न कि बिग्रियो छोरो अब के गर्ने डरमा बसेका छन्।